जब दुःख पाइन्छ तब मात्र सुखको मूल्य भेटिन्छ। म सबै जान्दछु भन्ने जसलाई घमण्ड छ त्यसले वास्तवमा केही पनि जानेको हुँदैन। तिमी दुखी छौ, दरिद्र छौ भने त्यसमा केही दोष छैन। दोष तिमीभित्र नै छ। यसलाई खोजी निकाल्नु तिम्रो नै काम हो। यदि झुट बोलेर कसैको ज्यान बच्छ भने त्यो पाप होइन, पुण्य हो। मागेर कुनै चिज पाइँदैन, हामी स्वयंले लिन खोज्न सक्नुपर्छ। त्यसको लागि हामीमा खुबी र शक्ति हुनुपर्छ। सत्य र स्पष्ट बोल्ने व्यक्ति कहिले पश्चातापको भुमरीमा पर्दैन। धेरै रिसाउने मानिस आँखा भएर पनि अन्धो हुन्छ। जुन काम मुस्कानले हुन्छ त्यो काम मुक्काले हुँदैन। भोलिको भरोसामा नबस, मान्छेको भोलि कसले जानेको हुन्छ र। बुद्धिमानी व्यक्तिले कसैलाई पनि धोका र अपमानको व्यवहार गर्दैन। रिस यमराज हो, आगो हो, जसको एउटा सानो झिल्कोले संसार नै भस्म बनाइदिन्छ। धनभन्दा ज्ञान उत्तम हो, किनभने धनलाई रक्षा गर्नुपर्ने र ज्ञानले हामीलाई रक्षा गर्छ। यथार्थमा छिमेकी भनेको एउटै घरमा अथवा सँगैको घरमा बस्नेलाई होइन, विचारमा बस्नेलाई भनिन्छ। थोरै झुटले पनि मान्छेलाई नाश गर्छ, जसरी एक थोपा विषले गिलास भरेको दुधलाई बिगार्छ। उन्नति चाहने व्यक्तिले निन्द्रा, थकाइ, झुट, क्रोध, अल्छीपन र रिस जस्ता अवगुणहरूलाई त्याग्नु पर्दछ। महान व्यक्ति अर्काको अपमान पनि गर्दैन र अरूको अपमान सहन पनि सक्दैन। आशाको डोरीमा कठोरभन्दा कठोर दुःख पनि सहने शक्ति हुन्छ। सफल मानिसका पछाडि प्रायःजसो अर्को पनि सफल मानिस हुन्छ। हरेक समस्याले आफ्नो साथ, आफ्नो समान वा आफूभन्दा ठूलो अवसर ल्याएको हुन्छ। आँसुमा छल्किएको प्रेम अत्यन्तै लोभलाग्दो हुन्छ।